दर्शकवृन्द, अस्ट्रेलियामा टप इन T20 series खेलिरहेको नेपाली ए क्रिकेट टोलीले अन्ततः जित निकालेको छ। पहिलो खेलमा आयोजक नर्दर्न टेरिटोरी स्ट्राइक र दोस्रो खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स टोलीसँग लज्जास्पद हार बेहोरेको नेपाली ए टोलीले अन्ततः तेस्रो खेलमा आएर जित निकालेको हो। पहिलो र दोस्रो खेलमा बेहोरेको लज्जास्पद हार हेर्ने हो भने नेपाली ए टोली एउटा पनि खेल नजिती अस्ट्रेलियाबाट फर्किने हो कि भन्ने चिन्ता नेपाली समर्थकहरूमा थियो। तर पहिलो र दोस्रो खेलमा बेहोरेको लज्जास्पद हारको पीडा बिर्साउने गरी नेपाली ए टोलीले जित निकालेको हो। यो जितले नेपाली ए टोली अस्ट्रेलियामा सिर्फ खेल्नकै लागि मात्रै होइन, जित्नको लागि पनि गएको हो भन्ने कुरामा केही हदसम्म विश्वास गर्ने आधार मिलेको छ। पहिलो र दोस्रो खेलको प्रदर्शन हेर्दा नेपाली ए टोलीबाट नेपाली क्रिकेट समर्थकहरू वाक्क दिक्क भएका थिए। यति ठूलो प्रतियोगितामा पनि नेपाली ए टोलीका खेलाडीहरू किन जिम्मेवारी बोक्न सकिरहेका छैनन् भन्ने प्रश्न थियो। तर तेस्रो खेलमा आइपुग्दा नेपाली ए टोलीका हरेक खेलाडीहरूले जिम्मेवारी निभाएका छन् र आफ्नो टोलीलाई जित दिलाउन सफल भएका छन्। नेपाली ए टोलीले पहिलो खेलमा खेलेको नर्दर्न टेरिटोरी र दोस्रो खेलमा खेलेको बङ्गलादेश हाई पर्फर्मेन्स टोली पनि बलियो थियो। तर तेस्रो खेलमा खेलेको होबर्ट हुरिकेन्सको टोली भने केही हदसम्म कमजोर थियो। कमजोर टिममाथि नै भए पनि नेपाली ए टोलीले जित निकालेको छ। यो जितबाट नेपाली खेलाडीहरूको विश्वास अझ बढ्नेछ र आगामी खेलमा पनि यसरी नै खेल्नेछ। होबर्ट हुरिकेन्स विरुद्ध नेपाली ए टोलीका कप्तान अनिल शाहले टस हारे। उनले यसअघि पहिलो खेलमा नर्दर्न टेरिटोरी विरुद्ध पनि टस हारेका थिए र दोस्रो खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स टिम विरुद्ध पनि टस हारेका थिए। तेस्रो खेलमा होबर्ट हुरिकेन्स विरुद्ध पनि टस हारेका अनिलले अबका खेलहरूमा टस जित्छन् कि हार्छन् भन्ने एक प्रकारको कौतूहलता छ। यो खेलमा अनिलले टस हारे पनि नेपाली ए टोलीले भने जित निकालेको छ। सबैभन्दा ठूलो खुसीको कुरा यही नै हो। पहिलो र दोस्रो खेल जस्तै विपक्षी टिमले यो खेलमा पनि टस जित्यो र टस जितेर पहिले नेपाली टोलीलाई ब्याटिङको निम्तो दियो। पहिलो खेलमा नेपाली ब्याटिङ आक्रमण पूर्ण रूपमा ध्वस्त भएको थियो। दोस्रो खेलमा पनि नेपाली ब्याटिङ आक्रमण झन ध्वस्त भएको थियो। कतै तेस्रो खेलमा पनि नेपाली ए टोलीको ब्याटिङ आक्रमण त्यसरी नै ध्वस्त हुन्छ कि भन्ने चिन्ता थियो। तर यो खेलमा भने नेपाली ब्याट्सम्यानहरूले जिम्मेवारी बोके र 154को स्कोरसम्म नेपाली ए टोलीलाई पुर्याउन सफल भए। नेपाली टोलीको जितमा ब्याटिङतर्फ सबैभन्दा बढी रन कुशल भुर्तेलले बनाए। भुर्तेलले यसअघि दोस्रो खेलमा पनि रन बनाएका थिए। पहिलो खेलमा भने उनी 0 रनमै आउट भएका थिए। भुर्तेल नेपाली ए टोलीको मात्रै होइन, नेपाली सिनियर टोलीको पनि T20 फर्म्याटमा नम्बर 1 ओपनर ब्याट्सम्यान हुन्। उनले नेपाली सिनियर टोलीका लागि थुप्रै खेलमा शानदार ब्याटिङ प्रदर्शन गर्दै जित निकालेका छन्। उनी पछिल्लो पटक T20 फर्म्याटमा नेपाली सिनियर टोलीका लागि शानदार प्रदर्शन गर्दै आएका थिए। वानडे फर्म्याटमा भने उनको प्रदर्शन त्यति राम्रो भएको थिएन। त्यसैले नेपाली टिम म्यानेजमेन्ट र नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई T20 फर्म्याटमै केन्द्रित गरेको छ। उनी नेपाली टोलीले अब खेल्न लागेको T20 format अन्तर्गतको एसियन गेम्समा पनि नेपाली सिनियर टोलीको नम्बर 1 ओपनर ब्याट्सम्यानका रूपमा रहनेछन्। त्यसैले उनलाई T20 फर्म्याटमै बढी केन्द्रित होस् भनेर नेपाली टिम म्यानेजमेन्टले अस्ट्रेलिया पठाएको हो। उनले पहिलो खेलमा 0 रनमा आउट भएपछि एक प्रकारको चिन्ता थियो, कतै उनी एसियन गेम्स जस्तो महत्त्वपूर्ण प्रतियोगिता अघि टप इन T20 सिरिजमा सुपर फ्लप त हुँदैनन् भन्ने चिन्ता थियो। पहिलो खेलमा उनले चिन्ता बढाउने खालको प्रदर्शन गरेका थिए। दोस्रो खेलमा भने उनले जिम्मेवारी वहन गरेका थिए। त्यहाँबाट भुर्तेल कुन लेभलका खेलाडी हुन् भनेर केही हदसम्म प्रमाणित भएको थियो र तेस्रो खेलमा त उनले नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरेका छन्। 34 बलको सामना गरेका भुर्तेलले 39 रन बनाएका छन् र उनले 6 चौका प्रहार गरेका छन्। 114को स्ट्राइक रेटमा उनले ब्याटिङ गरेका छन्। कहीँ न कतै भुर्तेल फर्ममा फर्केको फर्केको जस्तो देखिएको छ। यो फर्म आगामी खेलहरूमा भने कतिको काम लाग्नेछ त्यो भने हेर्न बाँकी छ। तर पछिल्ला दुई खेल हेर्ने हो भने भुर्तेलले आफ्नो जिम्मेवारी बुझेका छन् र जिम्मेवारी अनुसार प्रदर्शन गरेका छन्। यो खेलमा नेपाली टोलीका लागि महेन यादवको प्रदर्शन पनि राम्रो रह्यो। उनले सुरुवातका दुई खेलमा प्लेइङ 11मा मौका पाएका थिएनन्।
पहिलो खेलमा पनि उनी बेन्चमै सीमित रहेका थिए र दोस्रो खेलमा पनि उनी बेन्चमै सीमित रहेका थिए। तेस्रो खेलमा भने प्लेइङ 11मा मौका पाए र राम्रो प्रदर्शन गर्न सफल पनि भए। 24 बलको सामना गरेका मयनले 31 रन बनाए। त्यस क्रममा उनले 4वटा चौका प्रहार गरे। मयन निकै आत्मविश्वासपूर्ण तवरले मैदानमा देखिएका थिए। उनले पिचको मुभमेन्टलाई जज गर्दै निकै क्लासिक सटहरू खेलेका थिए। घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने खेलाडीहरू मध्येका एक हुन् मयन। उनले अन्तर्राष्ट्रिय मञ्चमा त्यति धेरै अवसर पाएका छैनन्। यसपटक उनले अवसर पाए, यो खेलमा प्लेइङ 11मा मौका पाए र त्यसको भरपूर सदुपयोग गर्न सफल पनि भए। यो खेलमा कप्तान अनिल शाहको प्रदर्शन पनि ठिक रह्यो। 21 बलको सामना गरेका अनिलले 28 रन बनाए। त्यस क्रममा उनले 1 चौका र 2वटा छक्का प्रहार गरे। अनिलको प्रदर्शन पनि आलोचनाले भरिएको थियो। सुरुवातका दुई खेलमा उनले निराश बनाउने खालको प्रदर्शन गरेका थिए। सुरुवातका दुई खेलबाट उनलाई बेन्चमै राख्नुपर्ने सम्मको तर्क नेपाली क्रिकेट समर्थकहरूले गरेका थिए। तर तेस्रो खेलमा भने उनले प्लेइङ 11मा मौका पाए, किनकि उनी आफै कप्तान छन् र तेस्रो खेलमा उनले जिम्मेवारीले भरिएको ब्याटिङ प्रदर्शन गरे र नेपाली ए टोलीको जितमा अहम भूमिका निभाए। नेपाली टोलीका लागि लोकेश बमले 16 बलमा 20 रन बनाए। त्यस क्रममा उनले 1 चौका र 1 छक्का प्रहार गरे। उनले राम्रो फिनिस गरे। उनको महत्त्वपूर्ण 20 रनले नै नेपाली टोली 154 रनको सम्मानजनक योगफलसम्म पुग्न सफल भएको थियो। लोकेशले साँच्चीकै यो खेलमा आफ्नो अनुभवको प्रयोग गरे। आफ्नो अनुभवलाई उनले मिलाएर ब्याटिङ प्रदर्शन मार्फत देखाए। त्यसबाहेक अन्य नेपाली ब्याट्सम्यानहरूको प्रदर्शन भने त्यति राम्रो हुन सकेन। ओपनरमा लगातार तेस्रो खेलमा मौका पाएका तीर्थराज दासले यो खेलमा पनि निराश बनाए। उनले 6 बलमा 1 चौका र 1 छक्का त अवश्य पनि प्रहार गरे, तर के गर्ने, उनले राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न सकेनन्। उनले आफूलाई प्रमाणित गर्नु छ भने अब राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्नुपर्दछ र एउटा ठूलो इनिङ खेलेर आफू कुन लेभलको ब्याट्सम्यान हुँ भनेर देखाउनु पर्नेछ। पवन सर्राफको प्रदर्शन यो खेलमा पनि त्यति राम्रो हुन सकेन। पहिलो खेलमा उनले निकै सुझबुझपूर्ण ब्याटिङ गर्दै केही हदसम्म ओह्रालो लागेको नेपाली ब्याटिङ आक्रमणलाई जोगाउने प्रयास गरेका थिए, तर त्यसपछिका दुई खेलमा भने उनको ब्याटिङ प्रदर्शन सुपर फ्लप भएको छ। उनले दोस्रो खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स टोली विरुद्ध पनि रन बनाउन सकेका थिएनन् र यो होबर्ट हरिकेन्सको टिम विरुद्ध पनि रन बनाउन सकेनन्। नारायण जोशीको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। उनले पहिलो खेलमा केही हदसम्म राम्रो प्रदर्शन गरेका थिए, त्यसपछिका खेलमा भने उनी राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। तल्लो क्रमका ब्याट्सम्यानहरूको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। ब्याट्सम्यानहरूले केही हदसम्म ठिकठाक प्रदर्शन गरे पनि बलरहरूको प्रदर्शन भने अत्यन्तै शानदार रह्यो। बलरहरूको प्रदर्शनको चर्चा गर्नुपर्दा सबैभन्दा शानदार प्रदर्शन नारायण जोशीले गरे। उनले मात्रै 2 ओभर बलिङ गरे, त्यस क्रममा उनले 8 रन खर्चेर 3 विकेट लिए। नारायण जोशी एक सम्भावनाले भरिएका अलराउन्डर हुन्। उनको अलराउन्ड प्रदर्शन नेपाली क्रिकेटका लागि आगामी दिनमा अवश्य पनि काम लाग्नेछ। उनी सिनियर टोलीबाट खेल्ने एउटा सपना देखिरहेका छन्। त्यो सपनालाई पूरा गर्ने गरी उनले नेपाल ए का लागि होबर्ट हुरिकेन्स विरुद्धको यो खेलमा शानदार बलिङ प्रदर्शन गरेका छन्। उनले 3 विकेट लिएका छन्। यो भनेको नारायण जोशीको क्रिकेट करियरका लागि सबैभन्दा फाइदाजनक विषय हो। यो खेलमा पवन सर्राफको बलिङ प्रदर्शन पनि राम्रो रह्यो। उनले 4 ओभर बलिङ गरे, 16 रन खर्चेर 2 विकेट लिए। पवनले ब्याटिङमा राम्रो प्रदर्शन गर्न नसके पनि बलिङबाट भने आफूलाई प्रमाणित गरेका छन्। उनी नेपाली क्रिकेटको एउटा राम्रो अलराउन्डर बन्ने बाटोमा अगाडि बढिरहेका छन्। साहब आलमको प्रदर्शन पनि राम्रो रह्यो। 3.3 ओभर बलिङ गरेका साहबले 2 विकेट लिए। त्यस क्रममा उनले 17 रन खर्चिए। विपिन खत्रीको प्रदर्शन पनि जति प्रशंसा गर्यो त्यति कम हुने खालको छ। भलै उनले विकेट भने एक मात्रै लिए। यो खेलमा सबैभन्दा कम इकोनोमी रेटमा बलिङ गर्ने बलर विपिन खत्री नै हुन्। उनले 4 ओभर बलिङ गरेर 15 रन खर्चिए, 1 विकेट लिए। यो खेलमा युवराज खत्रीले भने त्यति प्रभावशाली प्रदर्शन गर्न सकेनन्। 2 ओभर बलिङ गरेका युवराजले 21 रन खर्चिए, कुनै विकेट लिन सकेनन्। त्यसैगरी आकाश चन्दको प्रदर्शन पनि बिर्सन लायक रह्यो। 3 ओभर बलिङ गरेका आकाशले 31 रन खर्चिए, उनी पनि निकै महँगो साबित भएका थिए।